लिस्टमै छ सबै सामग्री हेर्नु न।
के के छन् ती सबै छन्। यसलाई तपाईँले क्रस भेरिफिकेसन गर्न सक्नुहुन्छ। र यो दाल छ, यो पहेँलो दाल रहरको 1 केजी छ, रातो दाल 1 केजी छ, कालो दाल 1 केजी छ।
समात बाबु।
मैले एउटा सानो मायाको कोसेली मात्रै पठाएको, अरू केही पनि होइन। म यति मात्रै भन्न चाहन्छु होइन।
र यो ग्यास किन्ने पैसा है, जताभावी रक्सीहरू नखानु, ग्यास किन्ने 1500 रुपियाँ छ
रक्सी त खानै छोडिसक्यो, खाले हरेको।
है।
गरिमा पन्त बहिनीलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद छ।
हजुर,
जे होस् अप्ठ्यारोको बेला यस्तो सहयोग गर्यो।
ती आकाशमा रहेका स्टारहरूले, ताराहरूले शीतलता देला भनेर धेरै प्राविधिक साथीहरूले अपेक्षा गर्नुभएको थियो, तर आज स्टार साथीहरूले, सुपरस्टार साथीहरूले जतिले गर्नुपर्थ्यो त्यतिले हेल्प गरिराख्नु भएको छैन। म राजेश हमालजीलाई पनि प्रश्न गर्न चाहन्छु, म प्रदीप खड्काजीलाई पनि प्रश्न गर्न चाहन्छु र म फेरि पनि भन्छु अनमोल केसीजीलाई पनि प्रश्न गर्न चाहन्छु। नमस्ते, न्युज फिल्मी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। 2 महिना भइसक्यो लकडाउन भएको र यसैबिचमा चाहिँ हामीले friend to friend helping hands अभियान अन्तर्गत 85 जनालाई सहयोग पुर्याइसकेका छौँ भने आज चाहिँ हामी 34 जना, विशेष गरी फिल्म नगरीमा चाहिँ आबद्ध रहनुभएका 34 जना जो अलिकति अरूभन्दा अलिकति बढी अप्ठ्यारो अवस्था हुनुहुन्छ, 34 जना फिल्म प्राविधिकहरूको लागि चाहिँ हामीले आज चाहिँ विशेष प्याकेज, एकदम स्मार्ट प्याकेज चाहिँ आज हामीले लिएर आइपुगेको छौँ। र आजको यो सम्पूर्ण जिम्मेवारी, यो खर्च चाहिँ बेल्जियममा राख्नुभएकी अभिनेत्री गरिमा पन्तज्यूको तर्फबाट रहेको छ। र आज हामी चाहिँ यहाँ फर्स्ट अभियान स्वरूप चाहिँ गोविन्द खड्का सरलाई भेट्न आइपुगिसकेका छौँ र यहाँलाई चाहिँ अभिनेत्री गरिमा पन्तजीले चाहिँ यसरी मायाको कोसेली पठाउनु भएको छ र एउटा म्यासेज पनि दिनुभएको छ र सम्पूर्ण प्राविधिक साथीहरूलाई उहाँले म्यासेज दिनुभएको छ र त्यो म्यासेज म पढेर सुनाउन पनि चाहन्छु आदरणीय दर्शकहरू। र यो म्यासेजमा लेखिएको छ, हाल विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19ले गर्दा हाम्रो देश नेपाल पनि यसको चपेटबाट मुक्त रहेको छैन। यस विषम परिस्थितिमा आफ्नो मातृभूमि र अझ त्यसमा पनि मेरो मन र मुटु जोडिएको नेपाली सिनेमा क्षेत्रलाई पनि प्रतिकूल प्रभाव परेको हुँदा हजुरहरूलाई जस्तै मलाई पनि दुःख तुल्याएको छ। जहाँबाट आफ्नो कर्मको रेखा कोरी आफूलाई कलाकारका रूपमा श्रीवृद्धि गरी जे जति अनुभव सँगाल्ने मौका पाएँ त्यो मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण चरणको रूपमा रहनेछ, जुन हजुरहरूको सहयोग, सल्लाह र साथ र सद्भाव बिना असम्भव थियो, जसलाई म शब्दमा बयान गर्न सक्दिनँ। हजुरहरूकै अथक परिश्रम र मेहनतले गर्दा आज हाम्रो नेपाली सिनेमा क्षेत्रले यो स्थान हासिल गरेको छ। हजुरहरूको अनवरत कामप्रतिको लगन, दृढता प्रति नमन। यस सङ्कटयुक्त घडीलाई मध्यनजर गर्दै कुनै ठुलो कार्य गर्न नसके पनि हजुर र हजुरको परिवारको सुस्वास्थ्य, सुखद भविष्यको कामनासहित मायाको सानो कोसेली पठाएको छु। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। जय नेपाली सिनेमा, जय नेपाल। हजुरहरूको गरिमा पन्त भनेर चाहिँ उहाँले यसरी मेसेज दिनुभएको छ। र गरिमाजीले चाहिँ आज यो लिस्टमा चाहिँ एकदम स्मार्ट प्याक्सको लिस्ट बनाउनु भएको छ र म त्यो तपाईँहरूलाई सुनाउन चाहन्छु के के छ त उहाँले आफ्ना बुवाहरूका लागि, आफ्ना साथीभाइहरूका लागि चाहिँ के के रेडी गर्नुभएको छ, म तपाईँहरूलाई त्यो सुनाउन चाहन्छु। र आज 34 जना फिल्मकर्मीहरूमध्ये चाहिँ उहाँले चाहिँ इन्क्लुडिङ 1500 ग्यास किन्नको लागि चाहिने आवश्यक रकमसहित स्मार्ट प्याक्सहरू बनाउनु भएको छ र त्यसको जानकारी म तपाईँहरूलाई दिन चाहन्छु। चामल 25 केजी रहेको छ, रातो दाल 1 केजी रहेको छ, कालो दाल 1 केजी रहेको छ, रहरको दाल पहेँलो 1 केजी रहेको छ, सोयाबिन दुई प्याकेट रहेको छ, खाने तेल 2 लिटर रहेको छ, नुन 1 केजी रहेको छ, चना 1 केजी रहेको छ, हरियो केराउ 1 केजी रहेको छ, गहुँको पिठो 2 केजी रहेको छ, चिनी 1 केजी रहेको छ, चियापत्ती आधी केजी रहेको छ, चिउरा 2 केजी रहेको छ, आलु 5 केजी रहेको छ, प्याज 2 केजी रहेको छ, त्यसै गरी तरकारीको मसला 200 ग्राम रहेको छ, बेसार 200 ग्राम रहेको छ, लक्स साबुन 1 थान रहेको छ, लुगा धुने व्हिल ओके साबुन 2वटा रहेको छ, भाँडा माझ्ने साबुन 5 पिस रहेको छ, लुगा धुने सर्फ 1 केजी रहेको छ, सेनिटाइजर 1 थान रहेको छ, सर्जिकल मास्क 5वटा रहेको छ, सेनिटरी प्याड 1 थान रहेको छ, मच्छर मार्ने लिक्विड 1 थान रहेको छ र खाना पकाउनको लागि ग्यास किन्नको लागि चाहिँ 1500 रुपियाँ चाहिँ उहाँले यसरी पठाउनु भएको छ आफ्ना प्राविधिक साथीहरूका लागि, बुवाहरूका लागि। विशेष गरी यो चाहिँ उहाँको तर्फबाट यो तपाईँलाई रह्यो र यसरी यहाँ हामी सामान ह्यान्डओभर गर्नेछौँ र चलचित्र प्राविधिक सङ्घले यसमा विशेष कोअर्डिनेट गरिदिएको छ र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजीले चाहिँ यो सामान चाहिँ यसरी प्राविधिक दाई आदरणीय गोविन्द खड्का दाईलाई यो दिनुभएको छ र सम्भवतः कति दिन पुग्छ होला बुवा तपाईँलाई यो? हजुर,
एक महिना पुग्छ।
के भन्न चाहनुहुन्छ हाम्रो गरिमाजीलाई?
एकदम धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छु।
हजुर, उहाँ गरिब मान्छेसँग अब काम गरिरहेको मान्छे म हो होइन, म साउन्डम्यान हो, गरिरहेको हो, उहाँलाई धन्यवाद।
कतिको गाह्रो? हजुर
उहाँले चिन्नु पनि हुन्छ, उहाँलाई भनिदिनु भने थाहा पनि हुन्छ।
हजुर हजुर, हस्।
मेरो छोरी पनि चिन्नुहुन्छ, छोरो हो, मेरो बुढी पनि चिन्छ उहाँले,
अब त केही दिन तपाईँलाई गाह्रो पर्दैन होला पक्कै पनि।
पर्दैन।
र यही गाह्रो साह्रोमा हामीले अहिले नै फिल्म प्राविधिक साथीहरूलाई थोरै हेल्प गर्न सक्यो भने फिल्म इन्डस्ट्रीलाई हामी फेरि पनि उकास्न सक्छौँ र त्यही अभियान स्वरूप आज हामी यसरी हिँडेका छौँ र फर्स्ट स्टेपमा चाहिँ हामीले यो ओपनिङ गऱ्यौँ र यो जानकारी तपाईँहरूलाई गरायौँ र प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामाले के के गरिराख्नु भएको छ अलिकति म जोड्न चाहन्छु। भन्नुहोस् त, यो 2 महिनाको पिरियडमा के के भयो र अब के कति जरुरी छ फिल्म इन्डस्ट्रीको प्राविधिक साथीहरूलाई चाहिँ?
अब एक चरण बाँड्नको लागि अझै पनि 150 जना जति बाँकी छ। यो आज गरिमाजीले जुन पहल गरेर पठाउनु भएको छ, यो एकदम अहिलेसम्मको सबैभन्दा राम्रो उत्कृष्ट प्याकेज परेको छ। यो प्याकेज सँगसँगै यो प्याकेजमा गरिमाजीको चाहिँ माया मिसेको छ हामीसँग होइन। त्यही कारणले हामी चाहिँ नि यस्तै खालको माया गर्ने सहयोगी हातहरूलाई हामी अझै पनि आह्वान गर्न चाहन्छु। अझै पनि हामीले बाँड्न पुगेको छैन। अस्ति नै 300 जनालाई बाँडे, आज चाहिँ गरिमाजीको तर्फबाट 34 जनालाई विशेष प्याक सिस्टम त विथ ग्याससहित बाँड्दैछौँ हामीले। त्यही कारणले यसको लागि चाहिँ गरिमाजीलाई नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, पक्कै पनि तपाईँसँग यदि बाँच्नको लागि केही राम्रो अवस्था छ र थोरै अलिकति पैसा बचेको छ भने त्यसमध्ये पनि केही रकम तपाईँले समाजसेवामा लगाउनु भयो भने सबैभन्दा ठुलो धर्म प्राप्त गर्नुहुन्छ र यही मूल मर्मलाई चाहिँ मध्यनजर गर्दै अभिनेत्री गरिमा पन्तले विदेशमा रहेर पनि नेपालमा रहेका आफ्ना साथीभाइ, फिल्म इन्डस्ट्रीमा रहेका प्राविधिक साथीभाइलाई गाह्रो साह्रो पऱ्यो कि भनेर मायाको कोसेली स्वरूप चाहिँ यसरी पठाउनु भएको छ र यो ग्रहण गरिदिनु भयो गोविन्द सरले। हामी जाँदैछौँ अन्य 33जना प्राविधिक साथीहरूलाई भेट्नको लागि। र यसै गरी हामीसँग हुनुहुन्छ अनुवर खान हुनुहुन्छ। धेरै पहिलेका सुटिङ रिपोर्टहरूमा यहाँहरूले हेर्नुहुन्थ्यो होला, क्रेनहरू चल्थ्यो र त्यो क्रेन अपरेट गर्ने मान्छे चाहिँ नेपालमा त्यति धेरै थिएन, त्यस कारणले सुरुवातै उहाँले गरे हो र उहाँ आजसम्म पनि हुनुहुन्छ र अहिले जिपहरू आइपुगेका छन्, Jimmy jeep, Johnny jeep, study camp लगायतका चिजहरू आइपुगेका छन्।
सुरुवात नै उहाँले गरेको नेपालमा।
र अहिले चाहिँ तपाईँको के छ अवस्था, कामहरूको अवस्था के छ?
अहिले त अब कामसाम अहिले छैन, यतिकै बसे बसे
होइन, यो लकडाउन अगाडि पनि तपाईँको जस्तो क्रेनको सिस्टम त हट्यो तर जिप आयो होइन, जिप चलाइराख्नु भएको छ।
जिप चलिरहेको थियो।
ओके, जस्तो तपाईँलाई आज यो अभिनेत्री गरिमा पन्तजीले चाहिँ यसरी सामान पठाउनु भएको छ, के मेसेज दिन चाहनुहुन्छ हिरोइन गरिमाजीले?
हजुर, जिप चलाइरहेको छु। होइन, उहाँको आशीर्वादै हो हाम्रो लागि होइन।
हजुर
हामी धेरै दिन लकडाउनमा अब थन्किरहेको छौँ होइन, कामधन्दा छैन, अब खानेलाई त आफतै छ, त्यसले गर्दा अब सहयोग गरेको धेरै धेरै धन्यवाद छ।
हजुर,
अब यो यस्तो समयमा चाहिँ उहाँले अब सहयोग गर्नुभएको छ। अब हामी जस्तो मान्छेहरूलाई उहाँलाई धेरै धेरै धन्यवाद। योभन्दा अरू के भन्नु।
हामी गरिमा पन्तसँग धेरै धेरै काम गरेका छौँ। पहिलेदेखि नै एकदमै मिजासिलो सहयोगी भावनाको हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद। यस्तो अप्ठ्यारोको अवसरमा कलाकारहरूले हामी दैनिक श्रमजीवी प्राविधिकहरूलाई सहयोग गरेर यतिसम्म अप्ठ्यारोको समयमा सहयोग गरिदिनु हुने नै धेरै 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 धन्यवाद।
बुवा के भन्न चाहनुहुन्छ? उहाँको छोरा चाहिँ प्राविधिक हुनुहुन्थ्यो होइन?
रवि पोखरेल उहाँको छोरा चाहिँ, उहाँको चाहिँ भाइ, उहाँको चाहिँ छोरा।
भाइ भाइ होइन? हजुर, ए ओके, हो, के छ भनिदिनुहोस्, तपाईँ आउनु भएको छ होइन?
अब रवि मुख्य हुन त उसको नाउँ टेकनाथ शर्मा हो, टेकनाथ पोखरेल। तर अहिले ऊ बिरामी जस्तो भएर चाहिँ उ गरिरहेको छ। अब म यहाँ उसको गरेर बसिरहेको छु। अब हामीहरूको लागि पनि यो सुटिङ लाइनमै काम गरेर उसले पनि जीवन निर्वाह गरिराखेकै छ। सन्चो भए त आती जाती भइ नै हाल्छ।
हजुर,
ऊ पनि सुटिङ लाइनबाट छोड्नेवाला त छैन। र यो उसमा हामीले पनि गरिबी अवस्थामा यस्तो पाउँदा हामीलाई खुसी लाग्दो कुरा हुन्छ।
पक्कै पनि त्यो पैसा चाहिँ सदुपयोग गरेर ग्यास नै किन्नु होला भर्सक होइन?
हवस्, के।
यदि ग्यास छ भने त्यो औषधि किनिदिनु होला अझ। धेरै धेरै धन्यवाद।
हस् हस् ल जीवन बाबु ल हस् हस्।
होइन, ल यो ग्यास किन्ने पैसा है, जताभावी रक्सीहरू नखानु, ग्यास किन्ने 1500 रुपियाँ छ
रक्सी त खानै छोडिसक्यो, खाले हौडे नगर्नु।
है। के भन्न चाहनुहुन्छ गरिमाजीलाई?
जय होस् हजुरको, राम्रो होस्, जय होस्।
हजुर। र यसरी हामी अहिले गोठाटार आइपुगेका छौँ र गोठाटारमा चाहिँ हाम्रो सिनियर प्रोडक्सन म्यानेजर हुनुहुन्छ मेघराज पौडेल हुनुहुन्छ। र मेघराज सरलाई चाहिँ आज एकजना नायिकाले चाहिँ जो विदेशमा रहनुभएको छ पछिल्लो समयदेखि चाहिँ एकजना हिरोइन गरिमा पन्तजीले चाहिँ आज मायाको चिनो थोरै मेरो तर्फबाट सहयोग सामग्री बुवा सर हुनुहुन्छ भनेर चाहिँ पठाउनु भएको छ। र यसरी अहिले विगत 2-3 महिनादेखि काम छैन र हातमा पनि के भएछ तपाईँलाई यो?
कुकुरले टोकेको अस्तिको दिन, यही घरको कुकुरले।
हजुर, के छ अब 2-3 महिनादेखि त अब सबैको स्थिति त्यस्तै छ, तपाईँको चाहिँ पर्सनल स्थिति के छ?
मेरो स्थिति पनि उस्तै हो सबैको, अब विश्वव्यापी रूपमा यस्तो भएको हुनाले सबैको काम छैन, केही छैन, सबैको उही अवस्था हो।
हजुर, के भन्न चाहनुहुन्छ गरिमा छोरीलाई चाहिँ?
गरिमा अब छोरी मैले बहिनी बहिनी भन्थेँ, उहाँले धेरै माया गरेर पठाउनु भएछ, धेरै धेरै धन्यवाद।
क्यामेरामा हेरेर भनिदिनुहोस्। बहिनी। हजुर हजुर
उहाँले मलाई सम्झिनु भएकोमा म अति खुसी छु।
हजुर। र आज उहाँहरूलाई के के सामान छ भनेर म फेरि पनि एकचोटि आज चाहिँ म अब खोलेर देखाउन चाहन्छु। मेरो यस अगाडिको फेसबुक लाइभमा यहाँले हेर्नुभएको थियो, हामीले यसरी 5वटा मास्क प्रति परिवारको लागि रेडी गरेका छौँ र यो मास्क चाहिँ अध्यक्षज्यूले ह्यान्डओभर गर्दा अझ राम्रो हुन्छ। ल अर्को पनि चिज छ, उहाँ सिनियर हुनुहुन्छ र अलिक समस्यामा पनि हुनुहुन्छ, उहाँको आफ्नैमा श्रीमती पनि निकै बिरामी हुनुहुन्छ र श्रीमतीसँग उहाँ बस्नुहुन्छ, औषधि उपचारमा बढी खर्च उहाँको हुन्छ।
ठिक छ, ठिक छ।
यो मैले जानकारी गराउन चाहेँ। र यो चाहिँ अहिले उहाँको घरमा ग्यास छ कि छैन किन्नको लागि, सायद ग्यास किन्ने पैसा पनि छैन होला भनेर चिन्ता व्यक्त गर्नुभयो हिरोइन गरिमाजीले। र यो ग्यास किन्नलाई 1500 रुपियाँ पैसा पनि तपाईँलाई उहाँले पठाइदिनु भएको छ, यसको सदुपयोग गरिदिनु होला। र सामान छ यहाँ, म सामान पनि अब खोलेर देखाउन चाहन्छु तपाईँहरूलाई। अघि मैले भनेर तपाईँहरूलाई उ गरेँ र सामान चाहिँ हाम्रो अध्यक्ष पुष्कर लामाजीले चाहिँ यो 25 केजीको चामल छ र यो गोठाटारमा छौँ र अरू झोलामा चाहिँ विशेष चिजहरू छ।
होइन, त्यो झोला चाहिँ दिनु, झोला चाहिँ दिनु, झोला। यो पहिला यो चामल दिउँ, यो चामल लिनु त खाउँ त। ल दाजु, यो लिनु, यो 25 केजी चामल। यो होइन, गोठा टारमा छ हामी। खै त्यो झोला
र यो के के छ त म तपाईँहरूलाई आफ्नै हातले अब खोलेर देखाउन चाहन्छु। यसभन्दा अगाडि मैले भनेका लिस्टहरू के के छन् ती सबै छन्, यसलाई तपाईँले क्रस भेरिफिकेसन गर्न सक्नुहुन्छ।
यो झोलामा लिस्टमै छ सबै सामग्री, हेर्नु न।
र यो दाल छ, यो पहेँलो दाल रहरको 1 केजी छ, रातो दाल 1 केजी छ, कालो दाल 1 केजी छ, अनि त्यस पछाडि यो आधी किलो चियारङ छ, यो 2 लिटर तेल छ, 2 लिटर तेल छ, सोयाबिन दुईवटा सोयाबिन छ, 1 केजी मटर छ, मसला एउटा प्याकेट छ, अर्को यो हर्दी र मसला एक एक प्याकेट छ, चना 1 केजी छ, चिनी 1 केजी छ, चिउरा 2 केजी छ।
त्यो समाधान बाबु। यो सोयाबिन दुईवटा छ, तिनवटा छ। यो मसला छ, चना, चिनी छ 1 केजी, चिउरा 2 केजी,
र यो चाहिँ समाउनु होला, कृपया समाइदिनु होला। र यहाँ के के छ म तपाईँहरूलाई अलिकति खोलेर देखाउन चाहन्छु।
यो जुस छ,
हामीले चाहिँ यो एक महिना नै मजाले पुगोस् भनेर नि यो तयारी गरेका थियौँ गरिमाजी र मैले विशेष गरी। उहाँले यो friend to friend helping hands हामीले चलाइरहेको यो अभियानमा साथ दिनुभयो र भन्नुभयो मैले के गरौँ भनेर। र यो गोठाटार एरियामा यदि मच्छर लाग्छ भने पनि यो मच्छर हटाउनको लागि एउटा मच्छरको उ छ भने यो सेनिटरी प्याड सायद यहाँ छोरी चेली अब यो तपाईँले बाँडिँदा हुन्छ कसैलाई, तपाईँको घरमा कोही पनि हुनुहुन्न होइन, मिसेस हुनुहुन्छ, मिसेसलाई काम लाग्न सक्छ।
भाउजू छ नि, सेनिटाइजर,
सेनिटाइजर पनि छ, यो यसरी हामीले गरेका छौँ। त्यसै गरी दुईवटा लुगा धुने साबुन छ, त्यसै गरी नुहाउने साबुन एउटा लाइफ बोय हालिदिएको छ। अनि त्यस पछाडि भाँडा मोल्ने साबुन 5वटा हालिदिएको छ, यहाँ 5वटा भाँडा मोल्ने साबुन छ।
सर्फ,
अनि यो 1 केजीको सर्फ पनि हालिदिएको छ। र अरू के के छ त, अरू पनि देखाउन चाहन्छु, यहाँ धेरैवटा आइटम छ।
मास्क फेरि पनि छ।
मास्क त्यसमा हाल्दा होइन होला।
अनि यो
यो पिठो छ 2 केजी, अनि त्यस पछाडि नुन छ 1 केजी, अनि आलु र प्याज, आलु 5 केजी र प्याज 2 केजी गरेर यो 7 केजी यहाँ छ।
नुन छ, आलु प्याज।
र यति धेरै सामान तपाईँलाई हिरोइनले बहिनीले पठाइदिनु भएको छ।
मेरो बहिनी नै हो। मैले गरिमा पन्तलाई चलचित्र क्षेत्रमा प्रवेश गराउनमा मेरो एउटा योगदान पनि थियो सुरुमा।
हजुर हजुर हजुर
म एकदमै बहिनी नै, आफ्नै बहिनीकै रूपमा मान्छु। उहाँको दाइ र मेरो एकदमै मित्र हुनुहुन्छ।
हजुर।
अहिले उहाँ नल के अरे तनहुँमै हुनुहुन्छ। त्यो भएको हुनाले बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एउटा बुवा दाईको हिसाबले बहिनीलाई कसरी आशीर्वादका शब्द दिनुहुन्छ? उहाँ अहिले देशभन्दा पर अरू मुलुकमा हुनुहुन्छ होइन, यहाँ भएका कतिपय साथीहरूले, फिल्म नगरीका साथीहरूले यति बेला एउटा कर्तव्य भूमिका निर्वाह गर्नु पर्थ्यो, तर धेरैले निभाउनु भएन। केही साथीहरूले मात्र, औँला गर्ने साथीहरूले मात्र निर्वाह गर्नुभयो भने धेरैले गर्नु भएन। अझ स्टार एउटा सूर्य एउटा आफैमा तारा हो, लगायत अर्को एउटा धेरै स्टारहरू चाहिँ जुन आकाशमा छन् ती आकाशले शीतलता देला, ती आकाशमा रहेका स्टारहरूले ताराहरूले शीतलता देला भनेर धेरै प्राविधिक साथीहरूले अपेक्षा गर्नुभएको थियो। तर आज स्टार साथीहरूले, सुपरस्टार साथीहरूले जतिले गर्नुपर्थ्यो त्यतिले हेल्प गरिराख्नु भएको छैन। म राजेश हमालजीलाई पनि प्रश्न गर्न चाहन्छु, म प्रदीप खड्काजीलाई पनि प्रश्न गर्न चाहन्छु र म फेरि पनि भन्छु अनमोल केसीजीलाई पनि प्रश्न गर्न चाहन्छु, भुवन केसीजीलाई पनि प्रश्न गर्न चाहन्छु, पल्सालाई विशेष धन्यवाद दिन चाहन्छु, पूजा शर्मालाई विशेष धन्यवाद दिन चाहन्छु, वर्षा राउतलाई अझ धन्यवाद दिन चाहन्छु र दिपराज गिरीहरू लगायतको टिम छन् उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र गरिमाजीलाई त अझ मुरी मुरी म धन्यवाद दिन चाहन्छु अहिलेको टाइममा। र करिश्माजीलाई पनि धेरै धन्यवाद, उहाँले पनि आफ्नो सेक्टरबाट गरिराख्नु भएको छ, तर फिल्म नगरीमा गर्नुपर्ने अवस्था अलिकति आइदिएको छ। के छ पुष्करजी, करिश्माजीको चाहिँ
करिश्माजीले पनि गरिराख्नु भएको छ, दिदीले पनि होइन आफ्नो साइडबाट गरिरहेको छ।
हेल्प गरिराख्नु भएको छ?
अनि गौतम धिमालजीलाई पनि धन्यवाद दिन चाहन्छु हामीले। अनि त्यसपछि तपाईँको पुष्कर राउत भन्ने हाम्रो कलाकार भक्तपुरको बस्ने चाहिँ नि पुष्कर राउतजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै तपाईँ अमेरिकाबाट चाहिँ नर्थ अमेरिका च्याप्टरबाट चाहिँ नि नवराज श्रेष्ठको टिमले चाहिँ गर्नुभएको छ 90,000 सहयोग, त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अमेरिका बस्नुभएको निर्देशकहरूको समूहहरूले पनि 43,755 रुपियाँको सहयोग गर्नुभएको छ, त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी नायिका, अर्को नायिका हाम्रो चाहिँ नि निता ढुङ्गानाजीलाई पनि 30,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अर्को कलाकार ज्योत्सना फुयालजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपालमा कार्यरत हाम्रो चाहिँ अग्रज सिनियर निर्देशक नरेश पौडेल दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आफ्नै घरमै बोलाएर हाम्रो प्राविधिकलाई के कस्तो समस्याहरू छ, मेरो साइडबाट सकिने सहयोग 25,000 रुपियाँ म सहयोग गर्छु भाइ, घरमा आइदेऊ न भनेर म घरमै गएर लिन गएको थियो, दाइले गर्नुपर्छ। त्यही कारण यी सहयोगका हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै सहयोग गर्न तयारी भएको र पठाउनलाई तयारी गर्दै हुनुहुन्छ हाम्रो अमेरिकामा बस्नुभएको निर्देशक कृष्ण चाबेगीजी हुनुहुन्छ, उहाँले 1000 US dollar उहाँले पठाउँदै हुनुहुन्छ, केही दिनमै पठाउँदै हुनुहुन्छ, पठाइसकेको छैन।
र अलिकति थोरै तपाईँहरूलाई जानकारी गराउन चाहूँ, 1400 जना चाहिँ लगभग प्राविधिक साथीहरू चाहिँ फिल्म नगरीमा हुनुहुन्छ। त्यसमध्ये 700-800 जना चाहिँ लिगल्ली जो रिन्यू गरेर चाहिँ प्राविधिक सङ्घमा चाहिँ रिन्यू गरेर चाहिँ सदस्य भएको रेकर्ड कति छ टोटल?
रेगुलर रेकर्ड छ हाम्रो चाहिँ वार्षिक चाहिँ 700-800 जना चाहिँ हाम्रो वार्षिक रिन्यू भइरहेछ। तर हाम्रो रिन्यू नगरिकन बसेको टोटल गरेर चाहिँ 1400 जना छ। तर अब चाहिँ प्राविधिक सङ्घमा चाहिँ आबद्ध भएर काम गर्नुपर्ने रहेछ भनेर चाहिँ अब कार्ड बनाउन मेम्बर बन्न चाहने चाहिँ टोटल गऱ्यो भने 3500 जना जति छन् टोटल गरेर।
ओके, र मैले यो 1400को अलिकति हिसाब गरेँ र टोटल 3500 भन्नुभयो तपाईँले।
हजुर हजुर हजुर,
र यदि हामी फिल्म नगरीबाट 200 जना अलिकति क्यापेबल मान्छेहरूले चाहिँ 200 जना मान्छेले 1-1 लाख रुपियाँको मात्र हामीले बजेट बनायौँ भने 2 करोड रुपियाँ हुन्छ र 2 करोड भयो भने चाहिँ हामीले इजिली मजाले एक महिना पुग्ने गरी चाहिँ उहाँहरूलाई चाहिँ हामी हेल्प गर्न सक्छौँ भनेर चाहिँ एउटा हामीले किसिमको अघि सल्लाह पनि गरेका थियौँ।
सही कुरा।
त्यसकारण कोही ठुलोको मनकारी व्यक्तित्वहरू हुनुहुन्छ भने आइदिनुहोस्, जोडिदिनुहोस्, धेरै अमाउन्ट पर्दैन, जति सक्नुहुन्छ त्यति गरिदिनु भयो भने हामी एक महिना चाहिँ अब अलिकति ढुक्कले होस् न त, चलोस् न त उहाँहरूको जिन्दगी। किनभने उहाँ प्राविधिक साथीहरू बाँच्नुभयो भने नि हामीले फिल्म बनाउन सक्छौँ। भोलि उहाँहरू पलायन हुनुहोला, हामी सबै रिकभर भएर बस्छौँला, तर काम गर्ने मान्छे भएन भने तपाईँ हामी भारी बोकेर फलाम बोकेर हाम्रो हिँड्न सक्ने अवस्था छैन, हिरोइनको चप्पल बोकेर हिरोको जुत्ता काँधमा हालेर हिँड्न सक्ने अवस्था छैन। त्यसकारण पनि तपाईँहरूले यति बेला साथमा साथ हातमा हात मिलाइदिनु हुन अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद र तपाईँको जीवन फलोस् फुलोस्, चाँडै यो हात पनि निको होस्।
हस् दाइ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु दाजु।
हस्।
हस्।
मैले खास केही पनि गर्न सकेको छैन। यो मेरो एउटा सानो मेरो अन्तरात्मादेखिको शुद्ध मनले होइन, आफूले यत्रो लामो समयसम्म काम गरेको क्षेत्रमा मैले एउटा सानो मायाको कोसेली मात्रै पठाएको, अरू केही पनि होइन। म यति मात्रै भन्न चाहन्छु होइन, मैले मेरो तर्फबाट एउटा मायाको कोसेली पठाएको हो, अत्यन्तै सानो। तर अहिलेको भनेको सबैभन्दा पहिले आफू स्वस्थ रहन जरुरी छ। स्वस्थ रहनुहोस्, आफ्नो परिवारलाई स्वस्थ राख्नुहोस्, त्यही नै हो अहिलेको अत्यन्तै महत्त्वपूर्ण भनेको। र यो कार्यलाई चाहिँ सफल गरिदिनलाई अहिले जो जति हाम्रो सहयोगी हातहरू हुनुहुन्छ उहाँहरूलाई अत्यन्तै धेरै अन्तरात्मादेखि आभार प्रकट गर्न चाहन्छु। र त्यसमा स्पेसली हाम्रो अनुपजी, उहाँ चाहिँ हाम्रो सेतुको हाम्रो ब्रिज पुलको हिसाबले चाहिँ अगाडि बढ्नु भएको छ। उहाँ बिचमा नहुनु भएको भए पक्कै पनि यो कार्य सफल हुन्थेन। त्यसले गर्दाखेरि उहाँप्रति अत्यन्तै धेरै आभार नमन प्रकट गर्न चाहन्छु र सबै हाम्रो सिनेमा क्षेत्रमा जो जति हुनुहुन्छ सबैलाई म त्यही नै भन्न चाहन्छु, राम्रोसँग बस्नुहोस् होइन, आफ्नो चाहिँ अहिले चाहिँ स्वास्थ्यको ख्याल गर्नुहोस् र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यही नै भन्न चाहन्छु, आमा बुवाहरू जो जति जहाँ हुनुहुन्छ असाध्यै स्वास्थ्य भएर बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, सुरक्षित भएर बस्नुहोस्। मैले केही गर्न सकेको छैन, यति मात्रै हो मैले भन्नुपर्ने अहिले।
हस्, धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्छ हामीसँग बेल्जियमबाट। मैले भन्दा भन्दै बोल्दा बोल्दै अघि एउटा लाइभमा पनि मिस्टेक गरेको छु कि उहाँ लन्डन बस्नुहुन्छ भनेको छु, तर यो मेरो मिस्टेक, म लन्डनका साथीहरूसँग कुरा गर्ने भएको कारणले त्यो मेरो मिस्टेक भयो।
दाइ हाम्रो फोटो खिच्नु त, उताबाट उताबाट खिच्नु, उताबाट फोटो खिच्नु
र उहाँ बस्नुहुन्छ बेल्जियममा र बेल्जियममा अहिले श्रीमानसहित उहाँ पछिल्लो समय बसिराख्नु भएको छ र आफ्नो यो फिल्म नगरीका साथीभाइहरूलाई चाहिँ यसरी सहयोग ल्याउनु भयो।
ल, खिचिहाल्नु।
र उहाँ दाई हुनुहुन्छ दिनेश गैँडा, आर्ट डिरेक्टर हुनुहुन्छ र उहाँले चाहिँ यसरी गरिमाजीको तर्फबाट चाहिँ आज यो सानो कोसेली, एक महिना पुग्ने कोसेली चाहिँ प्राप्त गर्नुभएको छ।
दिनेश गएर 8 8 भयो।
स्वस्थ रहनु होला। केही मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? धन्यवादका शब्द कसरी व्यक्त गर्नुहुन्छ, के भन्नुहुन्छ?
गरिमाजीलाई के भन्न चाहनुहुन्छ?
हजुर, गरिमा बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर।
हाम्रो चलचित्र प्राविधिक सङ्घलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो पत्रकार दाजुभाइलाई पनि अनुप भट्टराईजीलाई पनि धन्यवाद।
अनुप भट्टराईजी, अनुप भट्टराई भाइलाई।
अब लकडाउन यस्तै भइहाल्यो, कहिले नसुनेको रोग लाग्यो कि हामी कला यो फिल्म क्षेत्रमा पनि अलिक गाह्रै छ। लकडाउन खोल्ने बित्तिकै नहोला भन्ने बित्तिकै त्यस हाम्रो सङ्घ संस्थाले पनि माया गरिदिनु भएछ, कलाकारहरूले, हाम्रो यो प्राविधिक सङ्घले, पत्रकार साथीहरूले पनि आइदिनु भएछ। धेरै धेरै धन्यवाद। गरिमा बहिनीलाई पनि धन्यवाद।
र यति बेला हामी चापा गाउँ आइपुगेको छौँ।
ल दाइ,
अलिकति धेरै नै पर एकजना दाई कुक हुनुहुन्छ, उहाँ धेरैलाई खाना बनाएर खुवाउनु भएको थियो।
हाम्रो धनबहादुर दाइ उता राख्नु।
तपाईँले गरिमा पन्तलाई खाना खुवाउनु भएको थियो?
खुवाएँ खुवाएँ मैले गरिमा पन्तलाई त्यो कृष्ण डङ्गलको के फिल्म पो हो, नामै बिर्स्यो मैले।
कुन फिल्ममा खुवाउनु भएको थियो हो?
कृष्ण डङ्गलको ल ल दाइ, यो गरिमाजीले पठाउनु भएको
गरिमाजीले यो सबै पठाइदिनु भएको तपाईँलाई। र यो तपाईँलाई मास्क पनि छ, परिवारलाई पुग्ने 5वटा मास्क छ।
ए
अनि यो 1500 रुपियाँ पैसा ग्यास किन्नलाई छ, यो नमासिकन।
ए
यो चाहिँ विशेष गरेर यो अहिले चाहिँ नि एकदम आपतकालीन टाइममा यो पैसा चाहिँ सञ्चित गर्नु होला, जतनले राख्नु होला र ग्यासको
हस्
ग्यास छैन भने सचेतन गर्नु होला, ए छैन भने किन्नु होला
लागि मात्रै ग्यास किन्नु होला। ल दाइ, हजुर, टेन्सन नलिनु।
धन्यवाद
है।
त्यही कारणले अब तपाईँले चाहिँ त्यो कुरा याद गर्नु होला ल दाइ। हस् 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 हस्, गरिमाजी।
केही भन्नुहुन्छ गरिमाजीलाई क्यामेरामा?
धन्यवाद भन्छु उहाँलाई। मैले उहाँको फिल्ममा मैले काम गरेको हो र कृष्ण डङ्गल भन्नेको फिल्ममा गरेको थियो।
हजुर
ऊ हाम्रो शङ्कर पाण्डे प्रोडक्सन थियो, त्यो फिल्ममा काम गरेको हो।
हजुर हजुर,
त्यस पछाडि अर्को एउटा फिल्ममा गरेँ, त्यो फिल्म चाहिँ बिर्स्यो, फिल्मको नाम धेरै फिल्म गरेँ भएर।
ए ल ल, हस्, thank you so much.
धन्यवाद।
अब हजुरहरूलाई अब के भन्ने, अब आशीर्वाद अब बुढो मान्छेको तर्फबाट होइन, के भन्नु छ र अर्को होइन। धन्यवाद छ, धेरै धेरै धन्यवाद छ, त्यही भन्ने अब।
लगभग दिउँसोको 1:30 बजेबाट सुरु भएको आजको यो यात्रा, यो सहयोगको यात्रा लगभग 7:30 बेलुकाको बजिसकेको छ र अझै केही प्राविधिक मित्रहरूलाई हामीले पुर्याउन बाँकी नै छ। धेरै टाढा टाढा बस्नुभएका प्राविधिक मित्रहरूलाई, दाईहरूलाई, भाइहरूलाई हामीले आज पुर्यायौँ। भक्तपुरदेखि लिएर ललितपुरको लेले बोडे भन्ने ठाउँसम्म हामी पुग्यौँ र यसै गरी यता बालाजु मनोमैजू हुँदै भित्रभित्रका एरियामा पुग्दै अहिले हामी डल्लुमा आइपुगेको छौँ। र डल्लुमा चाहिँ एकजना यस्तो मूर्धन्य व्यक्तित्व हुनुहुन्छ जो नेपाली फिल्म इन्डस्ट्रीमा वर्षौँ भयो उहाँले आफ्नो योगदान दिनुभएको, तर अहिले यो लकडाउनले गरेर अलिकति उहाँलाई समस्या पर्यो, त्यही पनि बुढेसकाल लागिसकेको छ, त्यही पनि उहाँले काम गरेको गरे हुनुहुन्छ। एउटा ट्रेडमार्क नेपाली फिल्म इन्डस्ट्रीका उद्धव भट्टराई जुङ्गे हुनुहुन्छ र जुङ्गे भट्टराईका रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। र आज उहाँलाई अभिनेत्री गरिमा पन्तजीले आफ्नो लिस्टमा राख्दै यसरी चाहिँ केही मेरो तर्फबाट बुवालाई चाहिँ सहयोग भनेर चाहिँ सहयोग सामग्री पठाउनु भएको छ। र म एउटा कुरा अनुरोध पनि के गर्न चाहन्छु भने पुष्कर लामाजी आइपुग्नु भएको छ र यो 25 किलोको चामल उहाँलाई केही दिन पुगोस्।
दाजु यहाँनिर राख्नु।
कति दिन तपाईँको फ्यामिली अलि बढी हुनुहुन्छ है, कतिजना हुनुहुन्छ, कति लाग्छ चामल महिनाको?
छजना। चामल महिनाको 60 केजी।
60 केजी धेरै पो खानु हुँदो रहेछ त।
अब दुई टाइम खानुपर्छ, खाजा पनि त्यही बनाएर खानुपर्छ, त्यसरी लागिहाल्छ।
हजुर।
अब खाली बस्दा त्यही हो खानु।
र यो 25 केजीको सामान छ र केही दिन भनौँ न 15 दिन चाहिँ पुग्ने रहेछ। र यो लगायत अरू सामग्री भनेको चाहिँ उहाँलाई अलिक दिन बढी नै पुग्छ, किनभने हामीले त्यो अनुसारको रेडी गरेका छौँ।
हजुर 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 हजुर
3 किलो दाल छ, केराउ छ, चना छ, तेल छ, विभिन्न चिउरा छ। अब त खाजाको रूपमा हामीले चिउराहरू पनि लिएर आइदिएका छौँ।
हजुर
र ट्रेडमार्क मैले भनिहालेँ नि, एउटा ट्रेडमार्क हो उहाँ। जस्तो पुरानो ऐतिहासिक केही विषयवस्तुमा आधारित केही कुराहरू बनाउनु पऱ्यो भने उहाँकै जरुरी छ, अरू कोही पनि आर्ट डाइरेक्टर कोही पनि ड्रेसम्यानहरूले यसरी बनाउँदैनन्। जति पनि ऐतिहासिक फिल्महरू नेपालमा बनेका छन्, अहिले पछिल्लो टाइम बनेको प्रेम गीत 3 मा पनि उहाँले नै सबै चिज बनाउनु भएको छ। हिरोले बोक्ने त्यो हतियारदेखि लिएर लाउने लुगाका विभिन्न आइटमहरू सबै उहाँले बनाउनु भएको हो। र म केही निर्माता साथीहरूलाई, कोही इन्भेस्टर साथीहरू हुनुहुन्छ भने पनि यो आइडिया हो, एउटा यो आइडियालाई आइडियाको रूपमा लिन सक्नु भने एउटा बिजनेस पनि गर्न सक्नुहुन्छ। जस्तो उहाँलाई अब नेतृत्वमा अगाडि राखेर हामीले केही नभने 40 देखि 50 जना युवाहरूलाई बटुलेर चाहिँ एउटा ट्रेनिङको सेसन चाहिँ 3 महिनाको चलाऊँ न। उहाँको त अब उमेर बित्दै छ, कति बेला भरेन भोलि भएको मानिस उहाँ। त्यस कारणले यदि कोही साथीहरू हुनुहुन्छ भने चाहिँ एउटा उद्योगको रूपमा भोलि नयाँ जेनेरेसनलाई हामीले त्यो आइडियाहरू सिकाउन जरुरी छ। अहिले विदेशका फिल्ममा, विशेष गरी भारतीय इन्डस्ट्रीमा चाहिँ, बलिउड इन्डस्ट्रीमा चाहिँ ऐतिहासिक फिल्महरू बनिरहेको अवस्थामा त्यस्ता चिजहरू ढाल हुन्, तरवार हुन्, लुगा हुन्, श्रीपेच हुन्, चाहे त्यस्ता किन कुराहरू नहुन्, ती कुराहरू बनाउने अर्का मानिस छैनन् नेपालमा अहिले। त्यस कारणले सबै चिजको ज्ञाता हो उहाँ उद्धव भट्टराई जुङ्गे। र यसमा प्राविधिक सङ्घले पनि कोअर्डिनेट गरिदियोस् र विशेष गरी कोही इन्भेस्टर साथी हुनुहुन्छ भने 20 देखि 25 जना, म्याक्सिमम् 50 जनाको टिम रेडी गरेर उहाँलाई तालिम दिनुहुन्छ सबैलाई। र एउटा नयाँ जेनेरेसनलाई हामीले त्यो सिकाउन अब एकदम धेरै जरुरी छ। यो मैले विनम्रताको साथ अनुरोध गरेँ। यदि मैले सक्छु भने पनि यो चिजमा म अब अगाडि बढ्नेछु। आउँदा आउँदै अघि यो उहाँलाई भेट्न आउँदा आउँदै यो आइडिया मलाई फुर्यो। त्यसकारण कोही इन्भेस्टर साथीहरू हुनुहुन्छ भने कृपया तपाईँहरूले एउटा नयाँ जेनेरेसनमा चाहिँ त्यो ज्ञान चाहिँ भर्न सक्नुहुन्छ। इन्स्टिट्युटको रूपमा चाहिँ उहाँलाई एउटा टिचरको रूपमा, गार्जेनको रूपमा उहाँले इन्स्ट्रक्सन दिनुहुन्छ कसरी बनाउने त अब आधुनिक तरिकाले चाहिँ भोलि हामी मेसिन ल्याउँला के ल्याउँला, त्यस कारणले उहाँले सपोर्ट गर्नुहुनेछ। र यो गरिमाजीले तपाईँलाई यो ग्यास किन्नको लागि 1500 रुपियाँ पैसा पठाइदिनु भएको छ। यो तपाईँको 6 जना परिवारको लागि 6वटा मास्क छ होइन, र यो सामान भयो।
हजुर धन्यवाद। हस् धन्यवाद। गरिमा पन्त बहिनीलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद छ।
हजुर
जे होस् अप्ठ्यारोको बेला यस्तो सहयोग गर्यो। जस्तै प्राविधिक सङ्घले पनि 45 केजी चामल, 5 केजी दाल, 1 प्याकेट नुन, फेरि 2 प्याकेट दाल, 7 केजी दाल त्यो दियो, पुर्याइदियो। यहाँ मलाई साह्रै खुसी लाग्यो। फेरि अर्को गौतमले पनि औषधि खर्च मलाई 3000 पठाइदियो।
लिमाल
त्यो भएपछि मलाई यस्तो बेला पनि हेल्प गर्नेलाई धेरै धेरै सहयोग छ। अब अहिले तपाईँहरूले पहल नगरिदिया भए चाहिँ यो पनि तपाईँहरूको पनि ठुलो हात छ। अब तपाईँहरूले गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
आशीर्वाद कसरी दिनुहुन्छ गरिमाजीलाई?
उहाँले मनको सोचेको पुगोस् र उहाँले जे सोचेको छ, जे लक्ष्य ल्याएको छ, वो मेरो भित्री आत्मादेखि उहाँलाई धेरै धेरै राम्रो होस्।
हजुर कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 2013 सालमा आएको त्यही हो, अहिले 63 पुगेर 64 लाग्यो।
हेर्नुहोस् 64 वर्ष लागिसक्नुभयो र सरकारी हिसाबले हेर्ने हो भने 65 वर्षपछि त वृद्ध भत्ता नै पाइन्छ होइन। अहिले पछिल्लो टाइम त्यो नै स्थिति बनाएको छ र यस्तो अवस्थामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, दमको रोगी हुनुहुन्छ उहाँको परिवारमा अलिकति समस्या नै छ। अहिले लकडाउनले झन् उहाँलाई समस्या थपिदिएको छ, तर पनि उहाँले सकि नसकी काम गरिराख्नु भएको छ र आज हामी यसरी आइदिएको छौँ। प्राविधिक सङ्घको अध्यक्ष हुनुहुन्छ। मैले त्यो योजना भने अलिकति योजनाको विषयमा पनि कुराकानी गरौँ होइन, के छ तपाईँ त्यो यसको लागि रेडी हो?
त्यसको लागि त म रेडी छु नि। मैले भएको सिप मैले सिकाउन के छ, मैले जनावरदेखि सबै चिज बनाउँछु।
हजुर
अब त्यो बनाउनलाई त म रेडी छु म त।
हजुर। यसमा प्राविधिक सङ्घको भूमिका अब के रहन्छ?
अब
यो नयाँ आइडिया आयो अहिले होइन।
होइन, यो जुन अहिले अनायासै फुरेको कन्सेप्ट हो, यो कन्सेप्टलाई हामी के भन्छ एउटा मूर्त रूप दिनको लागि हामी तयार छौँ।
जस्तै अब यो चाहिँ अहिले दाईको मात्रै छुट्टै कुरा आयो, त्योभन्दा अगाडि नै हामीले प्राविधिकहरूको क्षमता अभिवृद्धिको लागि वर्कसप गर्नेदेखि लिएर हरेक चिज एउटा इन्टरनेसनल लेभलमा चाहिँ नेपाली फिल्मका टेक्निसियनहरू पनि एउटा कम्पिटिसनमा एउटा लेभलमा चाहिँ नि उदयमान हुनका लागि हामीले त्यो चिज सोचेको छ र हामीले वर्कसपको लागि पटक पटक नेपाल सरकारसँग पनि हामीले माग गरेको छ, चलचित्र विकास बोर्ड मार्फत पनि। जस्तो योभन्दा अगाडि केशव भट्टराई दाई हुनुहुन्थ्यो, उहाँको निधन भयो, न त उहाँ हाम्रो चाहिँ नि ठुलो एउटा प्लानिङ बनाइसकेको छ। अब पनि आउने चाहिँ नि आउँदै गएको चाहिँ नि अध्यक्ष को आउनुहुन्छ उहाँ समक्ष हामी यो कुरा राख्दछौँ। र दाईको जुन सिप छ त्यो चाहिँ एकदम स्पेसल सिप हो, त्यो चाहिँ अर्ग्यानिक सिप हो। त्यो सिपलाई चाहिँ हामीले सञ्चित गरेर राख्न सकेको खण्डमा आउने पुस्ताहरूको लागि चाहिँ यसले धेरै राम्रो माइलेज दिन्छन्। तर यसमा हामी धेरै सिरियस छ। यसको लागि म दाईको लागि चाँडै हामी यो खालको सिपलाई सञ्चित गर्नको लागि यसको लागि अब आउने चाहिँ नि सन्ततिको लागि सिक्नको लागि त्यो खालको वातावरण म बनाउँछु।
र पक्कै पनि यदि फिल्म इन्डस्ट्रीका सरोकारवालाहरू कोही हेर्दै हुनुहुन्छ भने, यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने कृपया मेरो विनम्र अनुरोध छ र बाहिरका कोही इन्भेस्टर साथीहरू हुनुहुन्छ भने पनि यसमा तपाईँहरूले इन्भेस्ट गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। यो भयो भने नेपाली फिल्म इन्डस्ट्री अझै यसले ग्रो गर्नेछ र हामीलाई चाहिएको ऐतिहासिक जुन एन्टिक भनेर आज हामी घरमा सजाउनलाई महँगा महँगा दाममा चाहिँ सामानहरू किन्छौँ, ती एन्टिक सामानहरू उहाँले तुरन्तै बनाइदिनुहुन्छ, सस्तोमा बनाइदिनुहुन्छ।
सस्तोमा बनाइन्छ। जबकि अहिले मसँग अहिले म बुढो भए तापनि मसँग भएको सिप अहिले मैले छोडी जानु पाउने, किनभने जुनसुकै पनि पहिलाको व्यक्तिहरू जो कसैले केही जानेको छ भने सबलाई इकट्ठा गरेर त्यसबाट के छ सिप भनेर सिप लिनुपर्ने सबभन्दा उत्तम हुन्छ। तब हामी अगाडि बढ्छौँ। हामी जब त्यो सिपवाला गयो भइगयो, ओहो यति क्षति कमायो बिग्रियो भन्दा भन्दा पनि केही सिप छ त्यो पनि राख्ने यहाँ आफूले सिकेर, किनभने सिकाउँछौँ हामी त।
हजुर,
अब त्यो वातावरण बनाइदिएपछि अब आफूसँग आयस्रोत छैन, कसरी वातावरण बनाउने, नत्र आफै खोलेर पनि गर्न सक्थे।
पक्कै पनि यसमा मेरो व्यक्तिगत रूपमा पनि केही पहल अब रहनेछ। यो मलाई तुरन्तै अहिले उहाँलाई भेट्न आउँदाखेरि यो आइडिया फुर्यो, त्यसकारण यो आइडिया मलाई आफैलाई राम्रो लाग्यो। तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिनुहोला र फिल्म इन्डस्ट्रीका सरोकारवाला साथीहरूले पनि यसमा प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु, किनभने उहाँ एउटा पुरा इन्स्टिट्युट हो, उहाँ एउटा स्टुडेन्ट मात्र होइन, उहाँले धेरै आफ्ना स्टुडेन्टहरू चाहिँ उत्पादन गर्न सक्नुहुन्छ, जुन स्टुडेन्टहरू नेपाली फिल्म इन्डस्ट्रीको लागि जरुरी छ। हामी अगाडि बढ्नु छ भने अब उहाँमाथि हामीले बिजनेसको रूपमा एउटा इन्भेस्ट गर्नु छ, उहाँको क्रिएसनमाथि हामीले इन्भेस्ट गर्नै छ, बढाउनै पर्छ। यो मेरो विनम्र अनुरोध छ, जसले जहाँबाट हेरिराख्नु भएको छ यो मेरो तर्कमा तपाईँहरूलाई के लाग्यो प्रतिक्रिया दिँदै गर्नुहोला। र रात परिसकेको कारणले हाम्रो केही साथीहरू पनि हुनुहुन्छ, एकचोटि आइदिनु होला। म यो इन्टरभ्यू यहीँ क्लोज पनि गर्न चाहन्छु र हाम्रो म जोड्न चाहन्छु कमल,
म त्योभन्दा अगाडि केही भन्छु। जस्तो दाइले जुन सिकेर जुन जानेको जुन सिपहरू छ नि, त्यो सिपलाई चाहिँ अबको पुस्तालाई हस्तान्तर गर्न जरुरी छ।
यता आइदिनु होला।
न त दाइसँग थियो, त्यो दाइको निधन पछाडि अवकाश पछाडि अनि त्यो सिप यहाँ रहँदैन। त्यही कारण त्यो सिपलाई हामीले चलचित्र प्राविधिक सङ्घले हामीले चाँडोभन्दा चाँडो एउटा त्यो खालको चाहिँ वातावरण बनाएर एउटा चाहिँ नि वर्कसपको तयारी गराएर हामीले चाहिँ दाइसँग भएको सिपलाई चाहिँ अबको चाहिँ नयाँ पुस्ताहरूलाई चाहिँ हस्तान्तर गर्नका लागि त्यो खालको चाहिँ नि प्रोग्राम हामी सुरु गर्छौँ।
पक्कै पनि धेरै धेरै धन्यवाद। यो हामीले सुरु गर्न जरुरी छ। राजु, मैले राजुलाई पनि देखिरहेको छु, स्पोर्ट बोय हुनुहुन्छ, उहाँको पछिल्लो टाइम एउटा समाचार पनि आएको थियो, अलिकति हिट नै भइरहेको थियो त्यति बेला। राजु हुनुहुन्छ, कमल मिश्र हुनुहुन्छ, होइन?
हो।
कमल मास्क अलिकति देखाइदिनु, अझ चिन्नुहुन्छ होला थोरै, अनि लगाइदिनु होला, फेरि पनि लगाइदिनु होला, मास्क तपाईँले पनि लगाइदिनु होला। र उहाँहरूले आज साथ दिनुभएको छ यसरी आफ्ना सहकर्मीहरूलाई घर घरमा चाहिँ यसरी पुगेर चाहिँ गरिमा पन्तजीले चाहिँ यसरी बेल्जियमबाट, उहाँ बेल्जियममा बस्नु भएको छ र उहाँले 2 लाख रुपियाँ हामीलाई पठाउनु भएको थियो र त्यो 2 लाख मध्येको हामीले 5700 बराबरको प्याकेज बनायौँ। त्यसमा 1500 रुपियाँ ग्यास किन्ने इन्डिभिजुअल पैसा पनि दियौँ र लगभग यो सामान उहाँको परिवार अलिकति ठुलो भएको कारणले अलिकति एक महिना नपुग्ला, तर पनि अन्य साथीहरूलाई एक महिना पुग्छ भनेर हामीले त्यसरी दियौँ र पुग्छ भनेर उहाँले प्रतिक्रिया पनि दिनुभयो। आज दिनभरि घुम्नुभयो, उहाँहरूलाई पनि अहिले हामी दिँदैछौँ केही बेरमा, किनभने उहाँहरूले साथ दिनुभएको छ। के भन्न चाहनुहुन्छ गरिमाजीलाई र यो आजको अभियानमा तपाईँहरू जोडिनु भयो?
गरिमा बहिनीसँग मैले पहिला सिरियलदेखि त्यहाँबाट मोडल हुँदा पनि काम गरेको, उहाँले मलाई राम्रैसित चिन्नुहुन्छ। अनि एउटा राम लक्ष्मण भन्ने फिल्ममा पनि अलिकति भूमिका खेल्नु भएको छ उहाँले, त्यसमा पनि हामी सँगै नै थियौँ, चिनाजाना राम्रै छ। म एकदम धेरै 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 आशीर्वाद पनि धन्यवाद पनि कसरी भन्नु पर्यो त्यसरी नै उहाँलाई दिन चाहन्छु म।
र यसै गरी राजु हुनुहुन्छ, राजु फुयाल, होइन। र स्पट बोय, स्पटमा स्पट बोयको भूमिका कस्तो रहन्छ त्यो कर्मी मौरीहरूलाई मात्र थाहा छ होइन। त्यसरी काम गर्ने राजु फुयाल आज यसरी हामीलाई साथ दिन यो friend to friend helping hand अभियान हामीले लगभग 2 महिनादेखि चलायौँ र यो बिचमा हामीले अन्य 85 जनासहित आज 34 जना फिल्म प्राविधिकहरूलाई गरिमा पन्तजीको सहयोग मार्फत चाहिँ यसरी आज हामीले घर घरको घर घरमा दैलो दैलोमा पुर्याइदिएको छौँ र राजु फुयालले विशेष सहयोग गर्नुभएको छ। के भन्न चाहनुहुन्छ तपाईँ आज यो अभियानमा दिनभरि जोडिनुभयो, तपाईँलाई पनि सहयोग गरिमाजीले गर्नुभएको छ।
मैले यहाँ दिनभरि गरिमा दिदीले एकदम फुलदेखि काम गरे हो, एकदम राम्रो गर्नुभएछ, उहाँलाई एकदम राम्रो धन्यवाद।
हजुर हजुर, धन्यवाद। र न्युज फिल्म हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँहरू पनि यस्तै पुण्य कर्ममा जोडिन चाहनुहुन्छ भने हामीसँग हातमा हात मिलाउनु होला। तल दिएको डिस्क्रिप्सनको नम्बरमा तपाईँहरूले कल गर्नुभयो भने म कोअर्डिनेट गर्न तयार छु। तपाईँ फाइनेन्सियली रूपमा हामीसँग एसोसिएट हुन चाहनुहुन्छ भने पनि त्यसको लागि पनि welcome गर्न चाहन्छु। र तपाईँको वरिपरि यदि कोही समस्यामा हुनुहुन्छ भने फिल्म मात्र होइन, फिल्म बाहिर पनि यति बेला मेरो धर्म हो भनेर चाहिँ मैले सम्झेर चाहिँ अहिले अन्य साथीभाइहरूलाई, अभावमा परेका व्यक्तित्वहरूलाई केही दिनको लागि भए पनि सहयोग जुटाउने काम गरिरहेको छु। आगामी दिनमा पनि गर्नेछु। जुन दिनसम्म यो अभाव रहन्छ त्यस दिनसम्म म आफ्नो खल्ती रित्याएर भए पनि गर्नेछु, अन्य साथीभाइहरूको सहयोग लिएर भए पनि गर्नेछु। हेर्दै रहनु होला न्युज फिल्मी, सब्सक्राइब गर्दै रहनु होला न्युज फिल्मी। र
अन्त्यमा न्युज फिल्मका के भन्छ अनुप भट्टराईजीलाई चाहिँ जुन यो चलचित्र प्राविधिकहरूको सेतुको काम गरिदिएकोमा चलचित्र प्राविधिक सङ्घको तर्फबाट, पुष्कर लामाको व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
यस्तो खालको सहयोग गर्ने सहयोगी हातहरू अझै धेरै होस् भन्ने चाहिँ चलचित्र प्राविधिक सङ्घ चाहन्छन्। चलचित्र प्राविधिक सङ्घमा धेरै भोल्युममा चाहिँ सदस्यहरू भएको कारणले हामीले फर्स्ट चरणमा, सुरुको चरणमा सबैले पाउनुपर्ने चरणमा त्यो चाहिँ पाइसकेको छैन। अझै पनि यस्तै खालको सहयोग गर्न चाहने सहयोगी साथीहरूले चाहिँ हामीसँग चाहिँ एसोसिएट भएर र तपाईँहरूलाई कहाँ कुन माध्यमबाट सजिलो लाग्छ त्यो माध्यमबाट त चलचित्र प्राविधिक सङ्घमा आबद्ध हुन सक्नुहुन्छ। त्यही कारण तपाईँहरूलाई आइदिनको लागि, सहयोग गरिदिनको लागि फेरि पनि आह्वान गर्न चाहन्छु। विशेष गरेर न्युज फिल्मको टिमलाई, न्युज फिल्म टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
र तपाईँलाई पनि मैले धन्यवादका शब्दसहित केही कलाकारहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु। स्टार ताराले यति बेला आफ्ना तल रहेका साथीभाइहरूको लागि जसले हिजो जुत्ता बोके, लुगा बोके, खाना पुर्याए, विभिन्न चिजमा हेल्प गरे, आज तिनै ताराहरूले, तिनै स्टारहरूले आज आफ्ना साथीभाइहरूलाई चाहिँ शीतलता प्रदान गरेको अझै पनि पाइएको छैन। यो तपाईँहरूलाई मैले प्रेसर दिएको होइन, तपाईँहरूले गर्नुपर्ने धर्म यही हो, तपाईँहरूले गर्नुपर्ने कर्तव्य यही हो। तपाईँहरू यति बेला नजुटे कति बेला जुट्नुहुन्छ? कृपया अनमोलजी, कृपया प्रदीपजी, कृपया विराज भट्टजी, कृपया निखिल उप्रेतीजी, कृपया अन्य स्टारजीहरू जो जो जीजीहरू हुनुहुन्छ उहाँहरूलाई म मनैदेखि फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, आइदिनुहोस् न। थोरै भए पनि तपाईँहरूले साथ दिनुभयो भने केही दिन त उहाँहरूलाई राहत मिल्छ नि, केही दिन त शीतलता मिल्छ नि, अनि मात्र त स्टार भएको त सार्थकता हुन्छ नि, होइन र? स्टार पब्लिकले मात्र भनेर भयो त आफ्नो इन्डस्ट्रीबाट अझ भन्यो भने झन् त्यसको ब्रान्डिङ राम्रो हुन्छ, त्यसले आशिष पाउँछ, उन्नति प्राप्त गर्ने आशीर्वाद प्राप्त गर्छ। त्यसैले यो मेरो फेरि पनि अनुरोध छ, यो कुनै प्रेसर चाहिँ होइन है, प्रेसर चाहिँ होइन, मैले बारम्बार भनिरहेको छु। जोडिनुहोस्, जति सक्नुहुन्छ जोडिनुहोस्, हेल्प गर्नुहोस् उहाँहरूलाई र यो महामारीबाट मुक्त हौँ, यो पीडाबाट मुक्त हौँ, अनि फिल्म इन्डस्ट्री उठाउनु त हामी सबै छँदैछौँ एकजुट भएपछि। धन्यवाद।